जितु नेपाल पुनः ब्रिज एजुकेसनमा ब्रान्ड एम्बेसडर घोषित। भक्तपुर गट्ठाघरमा अवस्थित शैक्षिक परामर्शदाता ब्रिज एजुकेसन कन्सल्टेन्सीले हास्य कलाकार जितु नेपाललाई पुनः आर्थिक वर्ष 2082 र 83 का लागि ब्रान्ड एम्बेसडरको रूपमा घोषणा गरेको छ। बुधबार भक्तपुरको गट्ठाघरमा अवस्थित जर्मन होम्स हस्पिटालिटीमा आयोजित एक कार्यक्रमका बीच हास्य कलाकार जितु नेपालले ब्रान्ड एम्बेसडरको रूपमा कन्सल्टेन्सीको एमओयु हस्ताक्षर गर्नेवाला हुनुहुन्छ। कार्यक्रममा भक्तपुर गट्ठाघरमा अवस्थित शैक्षिक परामर्श संस्था ब्रिज एजुकेसन कन्सल्टेन्सी विगत केही वर्षदेखि विदेशमा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूलाई सही जानकारी, परामर्श तथा मार्गनिर्देशन प्रदान गर्दै आइरहेको छ। यो संस्थाले बेलायत प्रमुख गन्तव्य बनाई विशेषज्ञता प्राप्त परामर्श सेवा उपलब्ध गराउँदै आएको छ। यसको मुख्य कार्यालय भक्तपुर गट्ठाघर, शाखाहरू पुतली सडक, अस्ट्रेलिया र युकेमा रहेको छ। पारदर्शिता, भरपर्दो सेवा, विद्यार्थीको भविष्यप्रति समर्पित दृष्टिकोण र गुणस्तरीय परामर्श नै यस संस्थाको प्रमुख मूल्य र पहिचान हो। हास्य कलाकार जितु नेपाल नेपाली मनोरञ्जन क्षेत्रका एक लोकप्रिय र बहुआयामिक व्यक्तित्व हुन्। हिजो आजको कुरा, जिरे खुर्सानी लगायत अन्य चलचित्रहरूमा श्रृङ्खलाबाट आफ्नो यात्रा सुरु गरेका उनले चलचित्र निर्देशन, अभिनय तथा सामाजिक कार्य हुँदै शैक्षिक चेतना फैलाउने अभियानसम्म आफूलाई सक्रिय बनाउँदै आउनुभएको छ। जितु नेपाल यसअघि पनि ब्रिज एजुकेसन कन्सल्टेन्सीका ब्रान्ड एम्बेसडर भइसकेका छन् र यसपटक पुनः आर्थिक वर्ष 2082 र 83 का लागि पनि सोही भूमिकामा दोहोऱ्याइनु भएको छ। उनको लोकप्रियता, इमान्दारिता, छवि र सामाजिक सरोकारलाई ध्यानमा राख्दै कन्सल्टेन्सीले उनलाई प्रतिनिधित्व बढाउँदै आफ्नो सेवा विस्तारलाई अझ विश्वासिलो बनाउने अपेक्षा लिएको छ। Bridge education.